सहरका विभिन्न भागहरूमा बेवारिसे कुकुरहरू पनि त्यत्तिकै छन् होइन। तपाईँलाई चाहिँ अब त्यो कुकुर चाहिँ नेपाल सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ त?
कुकुरलाई अलिअलि कम भयो जस्तो लागिरहेछ।
हजुर।
तर एउटा चोक बराबर 50वटा कुकुर अझै छोड्न पाएदेखि उनीहरू पनि बाँच्थे।
एकदम एकदम राम्रो। किनभने सुन्नुहोस्, अब एक हिसाबले भन्दाखेरि हामी भनेको अलिकति आँखा कम देख्ने मान्छे, त्यो हिसाबले हामीलाई कुकुर कहाँ छ भन्ने कुरा घाममा थाहा हुँदैन।
हो।
तर कुकुरहरू हजुर भन्नुहोस् त।
होइन, यस्तो हो सर, कुकुर थाहा हुन्छ, किन नहुनु, तर के त भन्दाखेरि उनीहरूलाई पनि ट्रेनिङ दिने।
हजुर, आखिरमा हो नि त। हजुर।
हामी यो बाटोमा हिँड्दाखेरि, यो लौरो लिएर हिँड्दाखेरि त भुक है न भनेर हामीले उनीहरूलाई प्रशिक्षण दिन सक्यो भने चाहिँ राम्रो हुन्थ्यो।
हजुर, आहा, हस्, भइहाल्छ।
त्यो अहिलेसम्म हामीले चाहिँ दिन सकेका चाहिँ छैनौँ, तर दियो भने उनीहरूले गाइड पनि गर्छ विदेशमा पनि।
हजुर। हजुर, पक्कै पनि दया सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँका यी सुमधुर बाणीहरूको साथमा। अहिलेको लागि पनि म छुट्टिन्छु, नमस्कार।